विजयादशमी हरेक वर्ष मनाउने, अन्यायको चाहिँ तपाईको विजय भइरहने अनि सत्यको विजयको रूपमा विजयादशमी मनाउनुको के अर्थ छ? भगवानले बोक्ने जति पनि छन् हतियारहरू, त्यो हतियार अब उठाउनुपर्छ, प्रयोग गर्नुपर्छ, अन्यायका विरुद्ध प्रयोग गर्नुपर्छ, एमसीसीका विरुद्ध प्रयोग गर्नुपर्छ।
हतियार उठाए मात्रै यो एमसीसी खारेज हुन्छ भन्ने पक्ष
हतियार त लिएर आउँदैछन्, हतियारको विरुद्ध हतियारै प्रयोग हुन्छ।
एमसीसी खारेज गर।
बेलकोट गढीदेखि लिएर गोरखपुरको वारीपट्टि हुँदै लप्सीफेदीसम्मका जमिनहरू हामीले कब्जा गरेर हामी बसेका छौँ। हाम्रा त्यहाँ टुकडीहरू छन्, हाम्रो युवाहरूको दस्ताहरू बसिरहेका छन्। विरुद्ध सशक्त सशस्त्र नै अब युद्ध गर्नुपर्ने स्थिति आइसकेको छ।
दशैंभन्दा अगाडि एउटा नागरिकहरू एमसीसीको विरुद्धमा छन् भन्ने सन्देश जाओस् भनेर यो कार्यक्रमको आयोजना गरेका हौँ। अबको इलेक्सन दुईटा कितामा बाँडिनुपर्छ, एमसीसी वादीहरूको एउटा किता र एमसीसी विरोधीहरूको अर्को किता।
शेरबहादुर देउपा अमेरिकनका एजेन्ट हुन्, उनको श्रीमतीको र उनको बिहा अमेरिकन राजदूतले गरिदियो। त्यसैले नेपाललाई अफगानिस्तान बनाउने एमसीसी पास नगर, यो देशको अहितमा छ।
जब राज संस्था गइसकेपछि जति पनि दलहरूले शासन गरे, कसैले पनि आफ्नो देश र जनताको हितमा कुनै कुनै पार्टीले पनि काम गरेन। अब आमा बेच्ने नेता, आमा बेच्ने पार्टी भनेपछि कस्तोको शासनमा हामी शासित भएर बस्यौँ। यो गणतन्त्रको अन्डरमा बस्दाखेरि त देशै धुस्नो छ्या छ्या भयो नि। अब त देशै अब एमसीसीको अन्डरमा जान लागेपछि
एमसीसी खारेज गर, एमसीसी खारेज गर।
समस्त साथीभाइहरू, म केही नारा लगाउने म अगाडि बढ्ने भएको हुँदा प्रहरी साथीहरूलाई पनि सकेसम्म तपाईँहरूले पनि मुर्दाबाद भनिदिनु होला। समस्त यहाँ रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एमसीसीको विरुद्धमा स्वतन्त्र राष्ट्रिय अभियान एडिपीका अध्यक्ष उहाँहरू पनि आइराख्नु भएको छ, अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु।
यो आन्दोलन चाहिँ एमसीसीको विरुद्धमा गरिएको आन्दोलन हो। यो कुनै एउटा राजनीतिक दल या कुनै एउटा समूह या कुनै एउटा अभियानले गरेको होइन। यो आन्दोलन एमसीसी विरोधी या एमसीसी खारेजी अभियानको नामबाट भएको आन्दोलन हो। यो आन्दोलनमा सबै नेपाली नागरिक जो एमसीसी मुलुकको अहितमा छ, एमसीसी घातक छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, त्यस्ता सबैजना आउन सक्नुहुन्छ। त्यसैले यहाँले देख्नुहुन्छ कम्युनिस्ट पार्टीका झन्डा पनि छन्, राष्ट्रिय झन्डा पनि छन्। यहाँ सबैको एउटा साझा फोरम जस्तो हो यो। यसमा कुनै एउटा व्यक्ति, एउटा समूहले मात्रै यसको नेतृत्व गरेको छैन। त्यसैले हामीले सम्पूर्ण एमसीसी विरोधीहरू, सङ्घ संस्था, अभियान, राजनीतिक दलहरूको साझा फोरमको रूपमा यसलाई विकास गर्न खोजेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ एमसीसीले नेपालको सार्वभौम सत्तालाई चुनौती दिएको छ। एमसीसीले नेपालको संविधानभन्दा पनि आफूलाई माथि राखेको छ। एमसीसीले मुलुकमा एमसीसीको नाममा गरिने प्रोजेक्टमा हुने कुनै पनि अपराधमा नेपाली अदालतको क्षेत्राधिकार लाग्दैन, नेपाली अदालतले मुद्दा चलाउँदैन र एमसीसीको सन्दर्भमा भने कुनै पनि काममा नेपाली सुरक्षा संयन्त्रले काम गर्न पाउँदैन लगायतका थुप्रै यस्ता घातक प्रावधानहरू छन् जुन प्रावधानले मुलुकको अस्मिता, सार्वभौम सत्ता र मुलुकको इज्जत र प्रतिष्ठामाथि नै आँच पुर्याउँछ। त्यसैले हामीले यो एमसीसी मुलुकको अहितमा छ, यस्ता घातक प्रावधानहरू या त परिमार्जन गरिनुपर्दछ, परिमार्जन गरिँदैन भने एमसीसी खारेज गरिनुपर्दछ भनेर यो अभियान गरेका हौँ। र यसमा यो दसैँ भएको कारणले गर्दाखेरि पनि थोरै साथीभाइहरू आउनु भएको छ, तर जति उपस्थिति छ यो उपस्थिति क्वालिटीको छ। किनभने एमसीसीको विरुद्धमा जो व्यक्तिहरू यहाँ आज उपस्थित हुनुभएको छ एउटा विचार बोकेर आउनुभएको व्यक्तित्वहरू छ र यसले मुलुकको नै प्रतिनिधित्व गर्छ। सिङ्गो मुलुकमा आज तपाईँले हेर्नुभयो भने काठमाडौँ बाहिर पनि विभिन्न ठाउँमा सानोतिनो समूहमा मानिसहरू एमसीसीको विरुद्धमा लागिरहेछन्, सिङ्गो जनमत बनिराखेको छ। त्यसैले यो एउटा सानो जनमत भनेर यसलाई हेर्न हुँदैन। यसको मुख्य उद्देश्य भनेको चाहिँ सम्पूर्ण नेपाली नागरिक जो एमसिसीको विरुद्धमा हुनुहुन्छ, तपाईँ घरमा बसेर भए पनि साथ दिनुहोस्, तपाईँ सडकमा आएर पनि साथ दिनुहोस्, फेसबुकमा लेखेर भए पनि साथ दिनुहोस्, तर एमसिसी विरोध गर्नुहोस् भनेर यो कार्यक्रम आयोजना गरिएको।
जस्तो यो कोही पार्टीका कार्यकर्ता छुट्टै विरोध गर्नुहुन्छ, तपाईँहरू एक ठाउँमा आएर विरोध गर्दा राम्रो हुन्थ्यो नि, यो चाहिँ के हुनु नसकेको?
हजुर, हो, त्यसको यो सुरुवात हो। अहिले हामी जुनसुकै दलमा हौँ, तपाईँहरूले देख्नुहुन्छ यहाँ नेकपाका साथीहरू पनि हुनुहुन्छ, यहाँ अभियानका साथीहरू स्वागत नेपालजीहरू पनि हुनुहुन्छ, नेपालका लागि नेपालीका साथीहरू पनि हुनुहुन्छ, विभिन्न दल, विभिन्न समूह, विभिन्न अभियानका सबै साथीहरू हुनुहुन्छ। हो, आजको उपस्थिति धेरै ठुलो छैन, तर यति उपस्थिति पनि मेरो लागि धेरै ठुलो उपस्थिति हो, किनभने प्रत्येक दललाई प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण व्यक्तिहरू यहाँ आउनु भएको छ र यसले विचार बोकेको छ र त्यो विचार महत्त्वपूर्ण कुरो, त्यसैले यो उपस्थितिलाई मैले महत्त्वपूर्ण उपस्थिति मानेको छु।
एमसिसीको उपाध्यक्ष फातिमा सुनार आउँदा चाहिँ अलिकति आन्दोलनहरू पनि चर्किँदै गएको थियो होइन, उहाँ गइसकेपछि अलिक आन्दोलन पनि त्यसै मत्थर हुँदै गएको छ, यो चाहिँ
हजुर, आन्दोलन मत्थर भएको छैन। विभिन्न ठाउँबाट आन्दोलनहरू भइरहेका छन्, विभिन्न साथीहरू, विभिन्न समूहहरू, विभिन्न अभियानहरू, विभिन्न पार्टीहरू आफ्नो ठाउँमा आन्दोलित हुनुहुन्छ, मुलुकभरि नै आन्दोलित हुनुहुन्छ। केही समय अगाडि नेकपा माओवादी विप्लव समूहले जुन खुल्ला मञ्चमा कार्यक्रम गरेको थियो, सायद मलाई लाग्छ एमसिसीको विरुद्धमा भएको सबैभन्दा ठुलो कार्यक्रम हो। त्यस पछाडि पनि अरू कार्यक्रम भइरहेका छन्। हिजो पनि कार्यक्रम थियो, अस्तिको दिन पनि कार्यक्रम थियो, आज पनि छ। यसले अब यो दसैँ लागिसकेको छ, तैपनि हामीले दसैँभन्दा अगाडि एउटा नागरिकहरू एमसिसीको विरुद्धमा छन् भन्ने सन्देश जाओस् भनेर यो कार्यक्रमको आयोजना गरेका हौँ। अब हामीले सुनिरहेका छौँ छिटोभन्दा छिटो सरकार र अहिलेको सत्तामा बसेको गठबन्धनले एमसिसी पारित गराउने कसरत गरिराखेको छ भन्ने हामीले सुनेको छौँ। यो ज्यादै दुःखदायी हुनेछ। यदि एमसिसी अहिलेको सत्ताको गठबन्धनले पारित गरायो भने हामीले प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ, अबको इलेक्सन दुईटा कितामा बाँडिनुपर्छ, एमसिसी वादीहरूको एउटा किता र एमसिसी विरोधीहरूको अर्को किता। त्यसैले हामी नेपाली नागरिकहरूलाई भन्नेछौँ, एमसिसी वादीहरूलाई हराउँ, भोट नदिउँ, पराजित गरौँ भन्नेछौँ। त्यसैले मलाई लाग्छ उहाँहरूलाई पनि यो पारित गर्न सजिलो छैन, तर उहाँहरू पारित गर्दै हुनुहुन्छ भन्ने जुन हल्ला आइरहेको छ, यदि यो हल्ला वास्तविक हो भने यो मुलुकको लागि एउटा दुर्भाग्यपूर्ण हुनेछ। हामीले यसमा झनै सशक्त रूपमा विरोध गर्नुपर्ने हुन्छ।
दसैँको बेला छ। दसैँको बेला भनेको हामी नवरात्रि, महाकाली, भगवतीहरूको पूजा गरिरहेका छौँ र यो हामी हतियारको पनि पूजा गरिरहेका छौँ। हतियारको पूजा हामी यो 9 दिनै गर्छौँ। हाम्रो भगवान्हरूले बोकेको चाहिँ शङ्ख, चक्र, गदा, त्यसै गरिकन धनुबाण, देवीहरूले बोकेको तरवार, त्यसै गरिकन कृष्णले बोकेको सुदर्शन चक्र, यो चाहिँ अन्यायका विरुद्ध प्रहार गर्नलाई हो। हतियारहरू डेकोरेसनका लागि बोकेको होइन भगवान्ले। त्यो भएको हुनाले दसैँको बेलामा भगवान्ले बोक्ने जति पनि छन् हतियारहरू, त्यो हतियार अब उठाउनुपर्छ, प्रयोग गर्नुपर्छ, अन्यायका विरुद्ध प्रयोग गर्नुपर्छ, एमसिसीका विरुद्ध प्रयोग गर्नुपर्छ। हाम्रो संस्कृति, परम्परा, इतिहास, धर्म सकिन लागेको छ। संस्कृतमा पनि भनिन्छ, वरम न राज्यम न कुराज राज्यम। It's more far better not to be any state than the nature of stateless.
जुन एमसिसी नेपालमा दाखिल छ यसले अन्ततः चीन र अमेरिकाको रणनैतिक ठुलो युद्धको मैदान यो देश बन्ने सम्भावना छ।
यो भएको हुनाले बरु स्टेटलेसनेसमा पुग्न बरु मान्छे तयार हुनसक्छ, तर संस्कृति परम्परा चाहिँ उसले मनाइरहनुपर्छ।
त्यसो हुँदाखेरि यो अत्यन्त राष्ट्रघाती सम्झौता हो र यो राष्ट्रघाती सम्झौतालाई कुनै पनि हालतमा लागू गर्न दिनु हुँदैन भनेर हामी हिजोसम्म माग गरिरहेका छौँ।
यो मनाउने क्रममा हामीले अहिले एमसिसीले नेपालको संस्कृति, परम्परा, इतिहास सक्न लागेको हुनाले एमसिसीका विरुद्ध हामी उठ्न पनि अहिले जरुरी छ। यसकारण हामी अहिले एकताबद्ध रूपमा छौँ। अब हामी यता कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ।
आदरणीय जनसमुदायहरू, यो एमसिसी खारेजी
साथीहरूसँग माफी चाहन्छु।
जस्तो
आन्दोलन
एकदमै केही छ भने छोटोमा हामी
यहाँले भने जस्तो हतियार उठाउन थाल्नु भयो।
हिजोसम्म जसमा अहिले 26वटा राजनीतिक पार्टीहरू, सङ्गठनहरू, सङ्घ संस्थाहरू मिलेर यो आन्दोलन अगाडि बढ्दैछ।
हतियार त अहिलेसम्म तपाईँको चाहिँ विजयादशमी हरेक वर्ष मनाउने, अन्यायको चाहिँ तपाईँको विजय भइरहने अनि सत्यको विजयको रूपमा विजयादशमी मनाउनुको के अर्थ छ?
यसो हुँदाखेरि यो आन्दोलनलाई सशक्त
अन्यायलाई अन्त्य गरेर हतियार।
प्रयोग गरेर अनि अन्यायहरूलाई अन्त्य गरेर मात्रै तपाईँको विजयादशमी मनाउनुपर्छ। हामी त्यो पक्षमा छौँ।
हतियार उठाए मात्रै यो एमसीसी खारेज हुन्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हतियार त लिएर आउँदैछन्, हतियारको विरुद्ध हतियारै प्रयोग हुन्छ। हामीले गर्ने प्रयोग जस्तो उन्नत लोकतन्त्र पार्टीबाट, स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट योभन्दा अगाडि तपाईँको चाहिँ एयरपोर्ट अगाडि गएर गाडीले चाहिँ बाटो डिस्टर्ब गरेर होटेलै बुक गरेर होटलभित्र प्रवेश गरेर अहिले पनि हामीले तपाईँको बेलकोट गढीदेखि लिएर गोरखपुरको वारीपट्टि हुँदै लप्सीफेदीसम्मका जमिनहरू हामीले कब्जा गरेर हामी बसेका छौँ। हाम्रा त्यहाँ टुकडीहरू छन्, हाम्रो युवाहरूको दस्ताहरू बसिरहेका छन्। त्यो भएको हुनाले हामीले यसका विरुद्ध सशक्त सशस्त्र नै अब युद्ध गर्नुपर्ने स्थिति आइसकेको छ, किनकि हाम्रो चेलीबेटीहरू बलात्कार गर्दा पनि मुद्दा नलाग्ने व्यवस्थासहित एमसीसी आइरहेको छ।
मतलब एमसीसी रोक्नु भनेको हतियार उठाउनु हो अब।
एमसीसी रोक्न भनेकै हतियारको विरुद्धमा त हतियार प्रयोग हुन्छ, तर हतियार बुद्धिको पनि हुन्छ, तर्कको पनि हुन्छ, विवेकको पनि हुन्छ, त्यो कानुनको पनि हुन्छ र भौतिक हतियार पनि हुन्छ।
यो अमेरिकाको हित अनुकूलको बनाइएको छ, त्यसकारण यो हाम्रो आवश्यकताको विषय होइन। दोस्रो कुरो म तपाईलाई के भन्न चाहन्छु, अधिनायकत्व
लागि हाम्रा देशका शासकहरू उद्यत भएका छन्।
अमेरिकाले टेक्यो, त्यहाँका महिलाहरूलाई वेश्या कोठरी जस्तो बनाइएको छ।
मुख्य उद्देश्य चाहिँ एमसीसी नेपालको आवश्यकता होइन, यसले नेपाललाई अफगानिस्तान बनाउँछ। एमसीसीबाट आउने जति पैसा छ त्योभन्दा बढी पैसा प्रचण्डले भ्रष्टाचार गरेका छन्। हामीसित हाम्रै आफ्नै स्रोत छ, विदेशी पैसाले देश विकास भएको छैन। त्यसैले यो एमसीसी नेपाली जनताले यत्रो विरोध गर्दा गर्दै पनि सायद आज म सुन्दैछु हाउसमा पेश गर्दैछन्। त्यसैको हामीहरूले धेरै राष्ट्रवादी शक्ति, कम्युनिस्ट शक्ति, वामपन्थी शक्ति, देशभक्त शक्तिहरूको एउटा संयुक्त मोर्चा बनाएर एउटा हामीहरूले हामी राजनीतिक शक्तिहरू पनि एक हुन्छौँ है देशका लागि। तिमीहरू विदेशी शक्ति 12 बुँदे दिल्ली सम्झौताका एक भएर आएका शक्ति मात्रै होइन, यो देशमा अरू पनि जनताहरू छन्। त्यसैले यो एमसीसी पास नगर, यो नेपाली जनताको विरोधको यत्रो ठुलो विरोध भएको छ, यो पास गर्यौ भने नेपालका संसद सदस्य, नेपालका मन्त्री, प्रधानमन्त्री गाउँ जान पाउँदैनन्। त्यसैले नेपाली जनताको भावनाको विपरीत यो सन्धि पास गर्ने काम नगर भनेर एउटा सन्देशमूलक कार्यक्रम गरेको।
यो पास भयो भने के हुन्छ त अब?
यो पास भयो भने पहिलो त नेपाल अफगानिस्तान हुन्छ, चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्छौँ र यसले ठुलो भ्रष्टाचार गर्छ। र अहिले दुईटा कामका लागि एमसीसी आउन खोज्दैछ। एउटा बिजुलीको ट्रान्समिसन लाइन, जो विद्युत प्राधिकरणले बिजुलीको ट्रान्समिसन बनाउँछ, 1 किलोमिटर बनाउँदा विद्युत प्राधिकरणले 4-5 करोडमा बनाउँछ अरे, यो एमसीसीले 20 करोडमा पर्छ 1 किलोमिटरको। अब त्यसै गरी यो सडक जुन मर्मतका लागि भनेर आएका छन्, हाम्रो नेपालीले हिँड्ने सडक हामी आफै मर्मत गर्न सक्छौँ। यदि नेपाली अमेरिकन सरकार नेपाली जनताप्रति जिम्मेवार छ भने अहिले कोरोना कालमा कोरोनाको भ्याक्सिनको एउटा दक्षिण एसियामा अथवा नेपालमा एउटा भ्याक्सिन फ्याक्ट्री खोलिदेऊ, नेपालमा मेडिकल कलेज खोलिदेऊ, नेपालमा ठुल्ठुला अस्पताल खोलिदेऊ। अहिले कोरोनाले मान्छे रहने कि नरहने भन्ने अवस्थामा यो एमसीसी ल्याएर यो हाम्रो अहिले आवश्यकतै होइन। आवश्यकता नभएको चिज नेपाली जनतालाई जुन कोच्याउन खोज्दैछ, नेपाली जनताले बुझेका छन्, देशभरि आन्दोलित छन्, यो गाउँ गाउँसम्म पुगेको छ। यी राजनीतिक पार्टी अहिले एमाले, त्यसपछि माओवादी, नेपाली काङ्ग्रेसले यो सन्धि पास गर्यो भने अर्कोचोटि जनताले यिनीहरूलाई बढार्नेछन्। हामीहरूले एउटा साङ्केतिक मात्रै यो कार्यक्रम गरेका हौँ। त्यसैले यी विदेशीहरूका एजेन्ट भएर जुन आएका छन्, यसैका लागि सर अहिले अदालतबाट परमादेशको सरकार गठन भएको होला। शेरबहादुर देउपा अमेरिकनका एजेन्ट हुन्, उनको श्रीमतीको र उनको बिहा अमेरिकन राजदूतले गरिदियो। त्यसैले नेपाललाई अफगानिस्तान बनाउने एमसीसी पास नगर, यो देशको अहितमा छ। सार्वभौम सत्ता सम्पन्न जनताले भनेका कुरा तिमी सुन्दैनौ भने तिमीहरूको पनि हालत कारजाईको जस्तो। अफगानिस्तानको राष्ट्रपति 100 किलोमिटर पर तालिबान आउँदा आउँदै उनीहरू प्लेन चढेर हिँडे, यहाँका पनि 12 बुँदेबाट सही गरेर आउने अमेरिकन र इन्डियन एजेन्टहरू त्यसरी नै भाग्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेका हौँ हामीहरूले।
सरकारले गलत काम गर्न लाग्यो भने त अहिले लाखौँ जनता सडकमा उत्रेका हुन् होइन। यो जब राज संस्था गइसकेपछि जति पनि दलहरूले शासन गरे, कसैले पनि आफ्नो देश र जनताको हितमा कुनै कुनै पार्टीले पनि काम गरेन। देश त झन्झन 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 धरातलमा गयो। अब त हुँदा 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 आफ्नो देश आफ्नो आमा शुद्ध बेच्न लागे। अब आमा बेच्ने नेता, आमा बेच्ने पार्टी भनेपछि कस्तोको शासनमा हामी शासित भएर बस्यौँ। अब त्यही भएर जनता उकुस मुकुस भए। जब आफ्नो देश नै अरूको अधीनमा जाना जान अरूको अधीनमा, अरूको हाम्रो संविधानभन्दा उनीहरूको कानुनमाथि हुने गरेर त्यस्तो सन्धि पनि गर्न खोज्ने यस्ता सरकारको विरुद्धमा अहिले पनि नलाग्यो भनेदेखि त यो हाम्रो देश रहँदैन। त्यसैले गर्दा नेपाल रहे हामी रहन्छौँ, नेपाली रहन्छौँ। अब नेपालै रहेन, नेपाल त रहन्छ, जमिन रहन्छ, तर जुन सत्ता शासन त्यसको बागडोर सम्हाल्ने मान्छे विदेशी भइदिएपछि कसको के लाग्छ र? हामी त पराधीन हुन्छौँ। हामी त नेपालमा बसे पनि उनीहरूको अन्डरमा बस्नुपर्छ, हाम्रो कानुनभन्दा उनीहरूको कानुनमाथि। त्यसले गर्दा यो असह्य भएर अहिले म यो प्रत्येक र्यालीहरूमा यस्तो विरोध सभाहरूमा आउने गरेको छु। राज संस्था नभए त देखिहालियो नि, यो गणतन्त्रको अन्डरमा बस्दाखेरि त देशै धुस्नो छ्या छ्या भयो नि। अब त देशै अब एमसिसीको अन्डरमा जान लागेपछि अनि सम्झँदा भन्न पनि गाह्रो के, यो कस्तो कस्तो नेताहरू जन्मेछ नेपालमा। हरे राम, आफ्नो देश आफ्नो जननीलाई बेच्ने, छ्या सुन्दै पनि घिन लाग्ने। त्यसैले गर्दा एउटा सचेत भएको नाताले म प्रत्येक यस्तो सभाहरूमा चाहिँ आउने गर्छु।
तपाईँ त एक चर्चित कलाकार, तपाईँ त एक चर्चित कलाकार र धेरै कलाकारहरू पनि हुनुहुन्छ र सामाजिक सञ्जालमा उहाँहरूको एमसिसीको विषयमा कुनै पनि विरोध देखिँदैन।
हजुर हजुर।
तपाईँ सडकमा आइरहँदाखेरि उनीहरूलाई के भन्न चाहनुहुन्छ आम कलाकारहरूलाई?
अब यो भने कस्तो भने, यो काम भनेको कुनै बिहा व्रतबन्ध न्वारन टाँस्ने के पनि होइन। यहाँ मैले बोलाएर निम्तो दिएर हात तानेर ल्याउने विषय होइन यो। जस्तो म आइरहेको छु, मलाई कुनै पार्टीको नेता, हाम्रो कुनै अभियन्ताहरूले मलाई बोलाएर आएको होइन। म आफै बुझेँ, देशको माया लाग्यो, म आएँ होइन। यो चिज चाहिँ नि सबै कलाकारहरूमा पनि हुनुपर्थ्यो। अब तर किन आउनु भएको छैन, मलाई एउटा कलाकारको नाताले होला, जसले भेट्यो नि मलाई अरू कलाकारको बारेमा मसँग सोध्नुहुन्छ, जुन कुरो मलाई पनि थाहा छैन उहाँहरू किन आउनु भएको छैन भनेर। त्यसले गर्दा मैले बुझेँ, मलाई नेपालको माया लाग्यो, म आइरहेको छु। अब अरूको बारेमा चाहिँ के कमेन्ट गर्न चाहन्न।
हजुरलाई।
नमस्ते र सम्पूर्ण मिडियाकर्मी साथीहरू, दर्शकवृन्दहरूमा आज राष्ट्रवादी केन्द्र नेपालले एमसिसी खारेज गरौँ भन्ने यो विषयवस्तु र अर्को हाम्रो बडा दशैंको शुभ उपलक्ष्यमा बसन्तपुरमा हाम्रो चियापान कार्यक्रम, शुभकामना कार्यक्रमको साथसाथै हामीले यो देशमा अहिले शिक्षा स्वास्थ्य निःशुल्क, रोजगारीको ग्यारेन्टी, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल हुनु पर्यो, यो निरपेक्ष हटाउनु पर्यो भन्ने यो आन्दोलनका साथ हामी लागिरहेका छौँ भने हाम्रो योग्यता अनुसारको विद्यार्थीहरूलाई यही देशमा काम गरेर खानु पर्यो, विदेशमा बेच्न पाउँदैन। अहिलेसम्म चाहिँ विश्वका सम्पूर्ण देशहरूले वस्तु बेचेर देश चलाइरहेको छ भने यो नेपालले चाहिँ मान्छे बेचेर देश चलाइरहेको छ। यो अन्त्य हुनु जरुरी छ। यसको लागि पनि आज हाम्रो काठमाडौँको 5वटा आर्क विभिन्न स्थानबाट चाहिँ यो सबै सम्पूर्ण नेतृत्वहरू मात्र छन्, यहाँ कोही पनि नागरिकहरू आएको छैन, नेतृत्वहरू मात्र आज हाम्रो
नमस्कार। आज हामीसँग यो खासै अब यो हाम्रो चाड आइरहेको छ, शुभकामना दिन चाहन्छु।
बसन्तपुरमा चाहिँ यो शुभकामना कार्यक्रममा हामी अन्त्य गर्नेछौँ। र यो देशको चाहिँ यो चुनावले देश ध्वस्त पारिसकेको छ।
यसको साथसाथै अहिले देशमा हाम्रो धर्म
अब हामी चुनाव होइन, अब 3 करोड नेपालीले चाहिँ जसलाई चुनेको छ त्यसले यो देशको चाहिँ प्रमुख हामी चलाउनेछौँ भन्दै सम्पूर्ण हाम्रो नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पार्टी बनायौँ, माओवादी बनायौँ अनि राप्रपा बनायौँ धेरै पार्टीहरू।
राष्ट्र विपरीत छ, देश सङ्कटको स्थिति छ। यस अवसरमा हाम्रो यो राष्ट्रवादी केन्द्रले चाहिँ अहिले आज चाहिँ यो विशेष यो एमसिसी जो हाम्रो अहिले मासु र रक्सीको यमको मतलब चाहिँ मासु र चाहिँ कृषि जुन चाहिँ बोतलको चाहिँ एउटा राज चलेको छ। अब हिजो मात्र हामी देख्यौँ खुलेआम रूपमा गाईलाई काटेर खानुपर्छ, आफ्नो आमा
अब हामीले त्यो चाहिँदैन। अब हामी एकचोटि सम्पूर्ण नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली बनाऊ र यो देशलाई चाहिँ स्वतन्त्र बनाऊ, यो समृद्धि बनाऊ भन्ने यो नाराका साथ आजको यो र्याली हामी सुरु गर्न गइरहेका छौँ।
एउटा दानवीय प्रवृत्ति अहिले देशमा फैलिएको छ, सरकार छ। त्यही कारणले हामीले हाम्रो धर्म संस्कृति सम्पदालाई बचाउनु पर्यो र राष्ट्रियतालाई जोगाउनु पर्यो र हामीले धर्मलाई छोडेर अधर्मतिर लागिरहेकोले गर्दा सत्य र असत्यको यो एउटा युद्धको रूपमा छ।
धन्यवाद। हजुर, साधुराम महर्जन, ललित राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय महासमितिको सदस्य र ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 को प्रमुख।
यो एउटा हाम्रो आज चाहिँ एमसिसीको विरोधको साथसाथै हाम्रो देशमा भएको विसङ्गति लाई चाहिँ हामीले नष्ट गर्नको लागि हाम्रो सम्पूर्ण।